पुस्तकमा एउटा टपिक छ, सबैभन्दा सुरुमा श्री गणेशाय नमः, त्यसमा उल्लेख गरेको छु। मैले त्यो टपिक पछाडि राखेको कारण के हो भने धेरैजसो भूमिका लेख्दाखेरि भूमिका हेर्नुहुन्न धेरैहरूले, सिधै विषय सूचीमा प्रवेश गरेर भित्र हेर्नुहुन्छ। त्यही भएर यो सबैले हेर्नुपर्छ जस्तो लागेर मैले त्यो भूमिका हटाएर त्यसलाई श्री गणेशाय नमः भनेर पछाडि ठेलिदिएको, ताकि प्रायः फर्स्ट च्याप्टर चाहिँ प्रायः हेर्नुहुन्छ कि भनेर। अब अर्को कुरा, अब आमा बितेर जानुभएको 15 वर्ष भइसक्यो, तर पनि अचम्मको कुरा, त्यो सुरुको 2-4 वर्ष त्यति मिस गरिएन, त्यति फिल भएन। तर जति आफू अलिकति अनुभव प्राप्त हुँदै गयो, आफू छोराछोरीको बाउ आमा भयो, त्यसपछि चाहिँ अझ बढी फिल भयो। आमाप्रतिको जुन स्नेह, माया अनि आमालाई जुन मिस गरियो, त्यो चाहिँ बढ्दैछ, दिनानुदिन बढ्दैछ। अनि सपनामा पनि आमा गत 2-4 महिनादेखि सधैँ आइरहनुहुन्थ्यो। अब आमालाई अन्तिम समयमा मैले धेरै समय त दिन सकिनँ। म एमबिबिएस पढ्दै थिएँ, अब विभिन्न एक्जामको क्रममा आमाको त्यति समय छैन भन्ने कुरो त थाहा नै थियो, किनभने आमालाई त्यो निको नहुने क्यान्सरले समातिसकेको थियो। अब आमा 2-4 महिनामा, 2-4 दिनमा बित्नुहुन्छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि मैले भित्रबाट धेरै समय दिन सकिनँ। र त्यो समय दिन नसक्नुको पीडाको एउटा बोध नै यो किताब, यो उपलब्धि किताब जस्तो लाग्छ मलाई। र आमालाई श्रद्धाञ्जली दिने एउटा उत्तम उपाय हुनसक्छ भन्ने हिसाबले मैले यो पुस्तक सुरु गरेको हुँ। हुन त मैले लास्ट इयर नै एक दुई पेज लेखेको थिएँ, तर अब त्यसै भयो, अल्छी गरियो, त्यसपछि छोडियो। र यो वर्ष चाहिँ मेरो छोरी निष्का, जेठी छोरी यता कतै छिन्, उनले चाहिँ जहिले पनि आमाको बारेमा सोध्ने, तँ सधैँ बुवाको बारेमा मात्रै कल गर्छस्, बुवा मात्रै देखाउँछस्, आमा खोइ भन्ने। अनि आमा कस्तो हुनुहुन्थ्यो, फोटो देखा, आमा के गर्नुहुन्थ्यो, आमा कति वर्षमा बित्नुभयो, के कारणले बित्नुभयो सोद्धाखेरि अनि यसो सोचेँ, यो प्रश्न त मेरो छोरीको मात्र होइन, यो प्रश्न त हाम्रो भाइ भतिजा भान्जी सबैको हुनसक्छ। र आमाको बारेमा छोटो संक्षिप्त परिचय नदिने हो भने त उनीहरूले आमाको बारेमा आफ्नो जेनेरेसन, जो आफ्नो अब पुस्ताको बारेमा थाहा नहुने भयो। र अब त्यो थाहा पाउनको लागि पनि अलिकति अभिलेखीकरण महत्त्वपूर्ण छ, अलिकति डकुमेन्टेसन गरौँ भनेर मैले सुरु गरेको र त्यसकै उत्पादन हो। यसमा म साहित्य भाषाको विद्यार्थी होइन, मैले मनमा जे आयो र जे घटना मैले सुनेँ, देखेँ र भोगेँ, त्यसलाई मैले व्यक्त गरेको छु। धेरै ग्रामेटिकल इरर छन् अहिले मैले हेर्दाखेरि पनि, त्यसमा त्यो पक्षमा नजानु होला, किनभने यो कुनै साहित्यिक कृति भएन। यसमा जयरामले धेरै हेल्प गरेको छ मलाई। उसले चाहिँ मैले फेसबुकमा एउटा नेपाली भाषामा कसैले सहयोग गर्न सक्छ भनेर भन्दाखेरि उसले तुरुन्त तुरुन्तै मलाई मेसेज गरेर म गर्छु दाइ, फ्रीमा गर्छु, I'm ready भन्ने तरिकाले गर्यो। यति धन्यवाद जयरामलाई धेरै धेरै। तर कस्तो भयो भने जयरामले गर्नु त गर्यो, लास्ट आवरमा म यति हतारमा गरेँ कि लास्ट मिटिङ चाहिँ उसलाई मैले दिन पाइनँ। त्यो भएर धेरै त्यहाँ कभर पेजमै मैले भित्रबाट हेर्दाखेरि अलिकति गल्ती भेटाइसकेँ ग्रामेटिकली, त्यस्तो ग्रस मिस्टेक त होइन, तर पनि जयरामले गरेको जुन सहयोग छ त्यसको लागि म जयरामलाई धेरै धेरै धन्यवाद है। अब अर्को कुरा, अब यो पुस्तक पढेर अलिकति समीक्षा गर्नुहुने मामा, विद्यानाथ मामा, त्यसपछि गुरु श्रीबहादुर कार्की र